राष्ट्रपति निर्वाचन संविधान त हुनुपर्ने माघ 28 मा हो, तर यो निर्वाचन धकेलिने, पछि हुने र पछि पनि निकै पछि हुने सम्भावना प्रबल बन्दै गएको छ। कसको स्वार्थमा यो खेल खेलिँदैछ, कसको चाहना भएको यो खेलमा को को सहभागी हुँदैछन्, यतातिर नजर लगाउँदा अविश्वसनीय अनुहार पनि देखिन सक्छ। तर किटेर भन्नुपर्दा राष्ट्रपतिको निर्वाचन पछि धकेलिने भने निश्चित भएको छ। यसमा निर्वाचन आयोगले राष्ट्रपति निर्वाचनलाई लिएर संविधान र कानूनमा भएको व्यवस्था बाझिएको निष्कर्ष निकालेपछि केही दलहरूका लागि यो विषय आगोमा घिउ थपे सरह भएको छ। एक रिपोर्ट।
राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल आगामी फागुन 28 गते सकिँदैछ। संविधान अनुरूप नयाँ राष्ट्रपतिको चुनाव त्यसको एक महिना अघि नै गरिसक्नुपर्छ, जसका कारण नयाँ राष्ट्रपति यो देशले माघ 28 गते पाइसकेको हुनुपर्छ। तर यही राष्ट्रपति निर्वाचनलाई लिएर दलहरूबीच शंका उपशंका र एक अर्का बीच अविश्वासको दूरी बढ्दै गएपछि ठूला दलहरू नै राष्ट्रपति निर्वाचनलाई लिएर हच्किँदै गएका छन्। यद्यपि नेपाली कांग्रेसले सोमबार राष्ट्रपति निर्वाचन माघ 28 गते नै हुनुपर्ने अडान राख्दै सरकार र निर्वाचन आयोगलाई निर्वाचन प्रक्रिया अघि बढाउन आग्रह गरेको छ। कांग्रेसले संविधान र कानूनमा देखिएको दुई अर्थी लाग्ने प्रावधानलाई बेलामा नै सच्याएर निर्वाचन गर्नुपर्ने धारणा पनि राखेको छ।
संविधान र ऐनका बीचमा केही विरोधाभास देखिएको छ। मुख्य गरी त संविधानको जे प्रबन्ध छ, संविधानको प्रबन्ध अनुसार राष्ट्रपतिको कार्यकाल 5 वर्ष पुग्दैछ। राष्ट्रपतिको कार्यकाल 5 वर्ष पुग्दै गर्दा त्यो दिन अर्को राष्ट्रपति हामीले पद बहाली गर्न मिल्ने गरी संविधान र कानुन र यसको स्पिरिट अनुसार अर्को राष्ट्रपति चाहिँ त्यो ठाउँमा त्यो स्थानमा पुर्याउने गरी निर्वाचन गर्नुपर्छ भन्ने कुरा हो। फागुन 28 सम्म अर्को राष्ट्रपति तयार भएर पुरानो राष्ट्रपति बिदा हुने र नयाँ राष्ट्रपतिलाई बहाली गर्ने अवस्था चाहिँ सिर्जना गर्नुपर्छ। त्यसका लागि नेपाल सरकार र निर्वाचन आयोगले त्यो तत्परता देखाउनुपर्छ।
सरकार र विशेष गरी नेकपा एमाले लगायतका केही दलले राष्ट्रपति निर्वाचनमा रहेको कानूनी व्यवस्था संशोधन गर्नुपर्ने माग राख्दै आएका छन्। यही संसदले पहिला कानून बनाएर मात्र राष्ट्रपति निर्वाचन गर्नुपर्ने धारणा पनि उनीहरूले राख्दै आएका छन्। यसो भए राष्ट्रपति निर्वाचनको सम्बन्धमा संसदमा पेश हुने विधेयक अड्किने निश्चित छ। तत्काल राष्ट्रपतिको निर्वाचन नचाहने दलहरूले यो विधेयक छिटो पारित हुन नदिन गर्नसम्मको तिगडमबाजी गर्ने र यसमा नेकपा एमाले नै अघि हुन सक्ने अनुमान गरिन थालिएको छ, जसमा कांग्रेसले पनि साथ दिए अचम्म मान्नुपर्ने अवस्था भने छैन। कहाँ बाजियो कानून? निर्वाचन सम्बन्धी कानूनमा राष्ट्रपतिको कार्यकाल सकिनु एक महिना अघि नै निर्वाचन गरिसक्नुपर्ने व्यवस्था। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको विषयमा कानून बाजिएको निर्वाचन आयोगको तर्क। संविधानको धारा 63 को उपधारा 1 मा राष्ट्रपतिको पदावधि निर्वाचित भएको मितिले 5 वर्षको हुने व्यवस्था। उपधारा 2 मा यस व्यवस्था बमोजिम निर्वाचित भएको राष्ट्रपतिको पदावधि समाप्त भएको राष्ट्रपतिले अर्को निर्वाचित राष्ट्रपतिले पदभार नसम्हालेसम्म यस संविधान बमोजिमको कार्य सम्पादन गर्ने उल्लेख। यही आधारमा मिति तय गर्ने विषयमा संविधान र निर्वाचन कानून बाजिएको आयोगको तर्क। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐन 2074 को दफा 4 को उपदफा 1 मा निर्वाचन आयोगले राष्ट्रपतिको पदावधि सकिनु भन्दा कम्तीमा एक महिना अघि वा अन्य कुनै कारणले सो पद रिक्त हुन आएमा त्यस्तो पद रिक्त भएको मितिले एक महिनाभित्र निर्वाचन हुने गरी निर्वाचनको मिति तोकी त्यसको जानकारी नेपाल सरकारलाई दिनुपर्ने उल्लेख। संविधानमा राष्ट्रपतिको कार्यकाल 5 वर्षसम्म हुने उल्लेख। संविधानमा भने यदि राष्ट्रपति निर्वाचित समयमै हुन नसकेको अवस्थामा अर्को राष्ट्रपति निर्वाचित नहुन्जेलसम्म पनि कायमै रहने व्यवस्था। नेपाली कांग्रेसले भने झैं संविधान र कानूनको दुई अर्थी लाग्ने व्यवस्था सच्याउन सहज भने छैन। निर्वाचन आयोगले यो अवस्था सच्याएर फागुन मसान्तसम्म राष्ट्रपतिको निर्वाचन गराउने तयारी गरेको छ। निर्वाचन आयोगको यो तयारी केही दलका लागि राष्ट्रपति निर्वाचन तत्काललाई रोक्ने अचुक उपाय झैं बनेको छ। यसैलाई आधार बनाएर संसदमा राष्ट्रपति निर्वाचनको विषयमा कानून संशोधनका लागि विधेयक पेश भए अन्यथा नमान्नुपर्ने अवस्था छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विद्यादेवी भण्डारी झैं आफूले भनेको मान्ने अर्को उम्मेद्वार आफ्नो पार्टीभित्र भेट्न सकेका छैनन्। यता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले घुमेको साख यही राष्ट्रपति निर्वाचन आफ्नो पक्षमा पारेर उठाउने अभियानमा छ। तर उनको यो चाहना चाहनामा नै सीमित हुने अवस्था देखिएपछि उनलाई पनि तत्काल राष्ट्रपतिको निर्वाचन चाहिएको छैन। यस अर्थमा यी दुई शक्तिको स्वार्थ मिले विधेयककै नाममा भए पनि राष्ट्रपति निर्वाचन संसदमा नै अड्किने सम्भावना बलियो देखिँदैछ।